नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। यति बेला अब लगभग लगभग एसएलसी को रिजल्ट आउन थाल्यो। विद्यार्थीहरू कुन कलेज पढ्ने भनेर हतारो पनि छ। केही विद्यार्थीहरू +2 सकाएर अथवा आफ्नो ब्याचलर सकाएर स्वदेशमा भन्दा विदेशमा गएर पढौँ भन्ने सोच पनि राखिराख्नु भएको छ। त्यस्ता सोच राख्ने, स्वदेशमा पढ्ने अथवा विदेशमा पढ्ने, कहाँ पढ्दा उपयुक्त हुन्छ भनेर विद्यार्थी र अभिभावकको लागि सहज होस् भनेर इक्यानले, नेपाल शैक्षिक परामर्श सङ्घले हरेक वर्ष शैक्षिक मेला गर्दै आएको छ। यसबीचमा आजदेखि भृकुटी मण्डपमा सुरु हुँदैछ यो मेला इक्यानको आयोजनामा। यो सोमबारसम्म चल्नेछ। यो मेलामा के के हुनेछ, के के कुराहरू समेटिएका छन्, अहिले सुन्नमा आएको छ कि विदेशका विभिन्न देशहरूले आफ्ना नीति नियमहरू परिवर्तन गरेका छन् विद्यार्थीहरूको लागि, पढ्न जाने विद्यार्थीहरूको लागि। कस्ता कस्ता परिवर्तन भएका छन्, के कुरा हुनेछ यो मेलामा, के के कुराहरूको आकर्षण छ, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष प्रकाश पाण्डे। स्वागत छ पाण्डेजी।
हजुर, धन्यवाद।
इक्यान मेला आजदेखि सुरु।
हजुर,
हरेक वर्ष गर्ने मेला भन्दा यो मेलाको विशेषता फरक के छ?
हरेक वर्ष हामीले विद्यार्थी र अभिभावकहरूलाई लगायत अन्य सरोकारवालाहरूलाई नेपालमा भएका शैक्षिक परामर्शदात्री, त्यसमा पनि विशेष गरी इक्यानसँग आबद्ध शैक्षिक परामर्शदात्रीहरूद्वारा र विभिन्न देशका शिक्षण संस्थाहरूको प्रत्यक्ष सहभागितामा, कतिपय बेलामा विदेशी नियोगका प्रत्यक्ष सहभागितामा हामीले विद्यार्थी र अभिभावकहरूलाई सुसूचित गर्ने शिक्षाका अवसरहरू कस्ता छन्, स्वदेशमा हुन् या विदेशमा, अनि कस्तो शिक्षाले आगामी दिनमा यो विश्वव्यापारीकरणको युगमा, विश्वव्यापीकरणको युगमा कसरी चाहिँ भनौँ नेपाली विद्यार्थीहरूले कम्पिट गर्न सक्छन्, रोजगारीका अवसरहरू नेपालभित्र या बाहिर पाउन सक्छन् भन्ने विषयमा सधैँ हाम्रो जोड छ। र यसपालि पनि विगतभन्दा बृहत र अझ थप केही देशहरूले सुधारिएका भिजा नीति अनि नयाँ थप अपर्च्युनिटीहरू क्रिएट गर्ने जुन कामहरू गरेका छन्, हामीले हरेक वर्ष आफूलाई इभोल्भ गराउने काम गर्छौँ, चेन्ज गराउने काम गर्छौँ, अपडेटेड इन्फर्मेसन विद्यार्थी र अभिभावकमाझ पुर्याउने कोसिस गर्छौँ। त्यसैको जमर्को स्वरूप विगतभन्दा अझ थप अपडेटेड र सुधारिएको इन्फर्मेसन सहित हामी यो मेलामा आएका छौँ। त्यो भएर पनि विद्यार्थी अभिभावक जो आज जान चाहनुहुन्छ, जो केही वर्ष पछाडि जान चाहनुहुन्छ या यहीँ पढ्न चाहनुहुन्छ, कस्तो किसिमको करियर चाहिँ भोलि नेपाली विद्यार्थीको लागि आफ्नो लागि चुज गर्ने भनेर डिसाइड गर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो मेला वास्तवमा उपयुक्त हुन्छ। त्यो
जो विदेश जान चाहनुहुन्छ अथवा स्वदेशमै राम्रो।
स्वदेशमै पनि राम्रो।
अब त्यो भनिराख्दाखेरि अब जस्तै मानौँ कि एउटा अभिभावक र विद्यार्थीले भृकुटी मण्डपमा आज गयो भने त्यहाँ के के कुराहरू पाउँछ?
त्यहाँ करिब 225 भन्दा बढी स्टल, 17वटा भन्दा बढी पेभिलियनमा नेपालमा इक्यान आबद्ध 100 भन्दा बढी परामर्शदात्री संस्थाहरूको, नेपालको अहिले नेपाल सरकार शिक्षा मन्त्रालयले नै पनि यो काउन्सिलरहरूलाई, शैक्षिक परामर्शदात्रीहरूलाई ट्रेनिङ पनि दिइसकेका छन्। अन्तर्राष्ट्रिय रूपमा ट्रेनिङ पाएका या नेपाल गभर्मेन्टकै तर्फबाट पनि ट्रेनिङ पाएका सर्टिफाइड काउन्सिलर्सहरूबाट, परामर्शदात्रीहरूबाट उहाँहरूले विभिन्न शैक्षिक गन्तव्यको बारेमा, शैक्षिक अवसरका बारेमा अनि या विषयगत भनौँ त्यस्ता कोर्सेस र लेभलहरूका बारेमा उहाँहरूलाई करियर ओरिएन्टेसन हुने हिसाबले भविष्य के गरेमा राम्रो हुन्छ भन्ने त्यहाँ जानकारी पाउनुहुन्छ। साथसाथै यो मेलामा 50 भन्दा बढी देशका, मुख्यतः करिब 10-15वटा देश, त्यो बाहेक नेपाली विद्यार्थीहरूले अत्यन्त भनेर प्रिफर गर्ने देशहरू, त्यो बाहेक पनि अन्य करिब 30-35 जम्माजम्मी 50 भन्दा बढी देशका शैक्षिक अवसरका बारेमा यो मेलामा कुराकानी गर्न पाइन्छ, जानकारी लिन पाइन्छ। हामीसँग अहिले 80 भन्दा बढी विदेशी शिक्षण संस्थाहरू हाम्रा इक्यान मेम्बरसँग डाइरेक्टली आबद्ध भएर या इक्यान मेम्बरसँग जोडिने वातावरण विकास गराएर अहिले प्रत्यक्ष रूपमा यहाँ इक्यानमा को यो मेलामा सहभागी हुनुहुन्छ। भनेपछि शिक्षण संस्था, शैक्षिक परामर्शदात्री अनि सबै अवसरका बारेमा राम्रोसँग जानकारी लिने एउटा मौका हुनेछ।
जस्तो तपाईँ भन्नुभयो नि 50 भन्दा बढी देशका त्यहाँका संस्थाहरू, शैक्षिक परामर्श संस्थाहरू
80 भन्दा बढी विदेशी शिक्षण संस्था र 50 भन्दा बढी देशका शैक्षिक अवसरहरूको बारेमा छलफल हुनेछ यसमा।
भनेपछि त अब के हुन्छ त त्यहाँ? जस्तै म मानौँ कि म अस्ट्रेलिया जान चाहेँ, म अमेरिका जान चाहेँ, अहिलेको विशेष नेपाली युवाहरूको लागि गन्तव्य भनेर विशेष फोकस गरिएको, म जापान जान चाहेँ, त्यहाँ के खालको सुविधा हुन्छ त? जस्ट परामर्श मात्रै हुन्छ कि उनीहरूले त्यहीँबाट केही गर्न सक्छन् कि के हुन्छ?
हामीले यो मेलालाई करियर ओरिएन्टेसनमा गाइड गर्ने गरेका छौँ। हामी विद्यार्थीहरूलाई तत्काल भेटिहाल्ने बित्तिकै भर्ना गरिहाल्ने, पठाइहाल्ने त्यो किसिमको प्रवृत्तिको विकास गर्ने भन्दा पनि होइन, त्यो गलत छ। हामीले विद्यार्थी र अभिभावकलाई सुसूचित गर्ने काम गऱ्यौँ भने उहाँहरूले एउटा इन्फर्मड डिसिजन लिन पाउनुहुन्छ। उहाँहरूले सोचेर बुझेर केही सीमित परामर्शदात्रीहरूलाई कहिलेकाहीँ गएर उहाँहरूको अफिसमा भेट्ने मात्र होइन कि एउटै थलोमा यति धेरै शैक्षिक परामर्शदात्री, यति धेरै शिक्षण संस्था, यति धेरै देशका शैक्षिक अवसरहरूको बारेमा बुझ्ने मौका पाउनुभयो भने आफ्नो शैक्षिक योग्यताका आधारमा, आफ्नो भाषाको क्षमताका आधारमा, आफ्नो परिवारको आर्थिक अवस्थाका आधारमा नेपालमा पढ्दा उपयुक्त हुने कि विदेश जाँदा उपयुक्त हुने कि त्यहाँ फेरि कस्ता अवसर छन् त? नेपालीले एकचोटि मात्र पैसा लगेर पढ्ने सोच्लान्, त्यो साँच्चै सम्भव छ कि छैन, या भविष्यमा थप कति लगानी गर्नुपर्नेछ, यी समग्र भनौँ न अपर्च्युनिटी साथसाथै त्यहाँ हुने थ्रेटहरू, गाह्रा अप्ठ्याराहरूका बारेमा पनि फरक फरक शैक्षिक परामर्शदात्रीबाट सबै पर्सपेक्टिभ बुझ्ने मौका पाउनुहुन्छ। ती शिक्षण संस्थाहरूबाट पर्टिकुलर कोर्सेस र उनीहरूले अफर गर्ने क्वालिटीका बारेमा बुझ्ने मौका पाउनुहुन्छ। हामी चाहिँ के भने तत्काल निर्णयमा पुग्ने भन्दा पनि निर्णयमा पुग्नको लागि यो 4 दिने शैक्षिक मेला विद्यार्थी, अभिभावक र अन्य सरोकारवालाहरूको लागि पनि एकदम बेस्ट हुने ठाउँ हो।
प्लानिङका लागि,
यो प्लानिङको लागि एकदम राइट ठाउँ हो।
प्लानिङ गर्नको लागि
यसले चाहिँ के भने विदेश गइसकेपछि पाउने अवसर मात्र होइन कि चुनौतीका बारेमा पनि विद्यार्थी र अभिभावकहरूले सहज रूपमा राम्रोसँग बुझ्ने मौका पाउनुहुन्छ। आर्थिक रूपमा कस्ता क्षमता छन्, भाषागत कस्ता क्षमता छन्, त्यसका आधारमा विभिन्न देशमा अवसर प्राप्त शैक्षिक अवसरहरूको बारेमा उहाँहरूले कम्पेयर गर्ने मौका पाउनुहुन्छ। भनेपछि आज अमेरिका या अस्ट्रेलिया या जापान भन्दै हुनुहुन्छ, सायद उहाँहरूको लागि जर्मनी राम्रो शैक्षिक गन्तव्य हुनसक्छ, उहाँहरूको लागि नर्वे, फिनल्यान्ड राम्रो गन्तव्य हुनसक्छ, उहाँहरूको लागि इन्डिया राम्रो गन्तव्य हुनसक्छ। आकर्षणका विषयहरू मात्र भएन कि व्यक्ति विशेष, उसका परिस्थिति विशेष, उसको क्षमता विशेषका आधारमा आफ्नो लागि उपयुक्त हुने सही शैक्षिक गन्तव्य र सही शैक्षिक त्यो विषय चाहिँ चुज गर्नको लागि, निर्णयमा पुग्नको लागि अत्यन्त सहज बनाउने एउटा थलो हो। यसले चाहिँ विद्यार्थीले, अभिभावकले कतिपय बेलामा गलत सपना बुनिरहेका छन्, गलत अपेक्षा राखेर विदेश गइरहेका छन् भने पनि त्यो आँखा खोलिने मौका यही थलो हो। इक्यानको मेलाले त्यो अवसर भनेर जुटाउँछ।
तपाईँले यो भनिरहँदाखेरि प्रकाशजी, जुन मेला आयोजना गरिन्छ प्लानिङ गर्न त पाउँछ होइन, तर कतिपय केसहरू यस्ता पनि आउँछन् कि शैक्षिक परामर्श सङ्घ अन्तर्गतका जति पनि कन्सल्टेन्सीहरू छन्, यो भइकन पनि विद्यार्थी अभिभावक ठगिएका धेरै उदाहरणहरू छन् होइन? किन हुन्छ यस्तो?
अब मैले नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको अध्यक्षको हैसियतमा बोल्दै गर्दा मेरो संस्थामा करिब 340 सदस्य छन्। ती सदस्यबाट कहिले गलत काम हुँदैन म भन्न सक्छु। 2063 सालमा राज्यद्वारा यो क्षेत्रलाई व्यवस्थापन गर्नको लागि कुनै कानुन होइन, कुनै कागजको एउटा खेस्टो पनि नहुँदाखेरि यो व्यवसाय मर्यादित बनाउन सकेनौँ, व्यवस्थित बनाउन सकेनौँ र हाम्रो मूल मर्म भनेको व्यवसायको संरक्षण भन्दा पनि माथि उठेर विद्यार्थी र अभिभावकले जबसम्म हाम्रो सेवाबाट खुसी हुन सक्ने, सुरक्षित महसुस गर्न सक्ने वातावरण हुँदैन, तबसम्म हाम्रो यो सेवामुखी व्यवसाय स्थापित हुन सक्दैन भन्ने हामीले बुझेर 2063 सालमा इक्यान आफैले आफ्ना मेम्बरहरूलाई गभर्न गर्नलाई एउटा कोड अफ कन्डक्ट ड्राफ्ट गर्यो। त्यहाँदेखि लिएर आजसम्मको मितिमा आइपुग्दा हामीले बारम्बार हाम्रा मेम्बरहरूलाई सजग गराउने, ट्रेन गर्ने, के गर्न हुने, के गर्न नहुने अनि के गल्ती गरेमा कस्तो सम्मको कारवाही गर्ने। हामी एउटा संस्था हौँ, बढी से बढी हाम्रो सदस्यबाट हटाउन सक्छौँ, नैतिक कारवाही गर्न सक्छौँ। त्योभन्दा बाँकी राज्यले हामीलाई छुट्टै अधिकार दिएको छैन, कुनै कानुनले हामीलाई त्यो अरू एडिसनल भनौँ पावर दिएको छैन। भनेपछि हामीले हाम्रा मेम्बरलाई व्यवस्थित गर्ने सवालमा, गलत रोक्ने सवालमा हामी सधैँ सजग भएका छौँ। तर हाम्रा मेम्बर मात्र राम्रा भएर यो सम्पूर्ण व्यवसाय राम्रो नआउने भयो, विद्यार्थी अभिभावक सधैँ सुरक्षित हुने परिस्थिति बनेन। अनि तब हामीले के गर्यौँ भने 63 सँगसँगै यो त हाम्रा मेम्बरलाईबाट चाहिँ सही काम गराउने कुरामा गर्छन्, अझ तैपनि मोनिटरिङ गर्न सजिलो होस्, हाम्रो डिसिप्लिनरी कमिटीले एक्सन लिन सजिलो होस् भन्ने हिसाबले यो गर्यौँ। हामीले राज्यसँग कानुनको माग गऱ्यौँ। शिक्षा मन्त्रालय नै हाम्रो सही थलो हो, किन हामी शिक्षा रिलेटेड फिल्डमा मात्र काम गरिरहेको छौँ भन्ने आधारमा हामीले शिक्षा मन्त्रालय हाम्रो अभिभावक हुनुपर्छ, हामीलाई उनीहरूले आबद्धता गर्नुपर्छ, उनीहरूले संरक्षण गर्नुपर्छ, उनीहरूले नियमन गर्नुपर्छ भन्ने कुराका साथ हामीले बारम्बार माग राख्यौँ, मेहनत गऱ्यौँ, लबी गऱ्यौँ। अनि बल्ल गएर 68मा हामीले त ऐनको माग गरेका थियौँ, एउटा निर्देशिका जारी भयो। हाम्रा मेम्बरलाई त कम्तीमा कोड अफ कन्डक्टले नै हामीले गभर्न गरिरहेका थियौँ भने अन्य बाहिर छरिएर रहेका शैक्षिक परामर्शदात्रीहरूलाई पनि नियमन गर्नको लागि राज्यबाट यो निर्देशिका जारी भएको छ। यसले कैयौँ हदसम्म त सुधारका प्रक्रिया अगाडि थालेको छ, सुधारिएको पनि छ विगतमा भन्दा व्यवसाय, तर थप यो पर्याप्त छैन। निर्देशिकामा शैक्षिक परामर्शदात्रीको जिम्मेवारी के हो, भूमिका के हो, त्यो जिम्मेवारी कहिले सुरु हुने अनि कहिले अन्त्य हुने स्पष्ट छैन। अनि हामीले के गरेमा सही हुने, के गरेमा गलत हुने, अनि के गरेमा कस्तो कारबाही भोग्नुपर्ने, अनि राम्रा गर्नेलाई पुरस्कृत कसरी गर्ने, यो कुनै भनौँ प्रावधानहरू छैनन्। यो भएर हामीले बारम्बार कानुनको माग गरिराखेको छौँ।
मैले राज्यको कुरा गरेको छैन कि तपाईँ इक्यानको अध्यक्ष, नेपाल शैक्षिक परामर्श सङ्घ जति पनि कन्सल्टेन्सीहरू छन्, होला एकाध राम्रो छन्, तर धेरै कन्सल्टेन्सीहरू यस्ता छन् जसले परामर्श राम्रो दिन्छन्, अभिभावक र विद्यार्थी त्यही राम्रो प्रलोभनमा परेर ठगिन्छन्।
यस्तो छ, यो सवालमा के छ भने मैले भने समग्र शैक्षिक परामर्श क्षेत्रमा गल्ती कमी कमजोरी छैन म भन्दिनँ, तर म इक्यानको अध्यक्षको हैसियतमा यो भन्न सक्छु, इक्यान मेम्बरहरूबाट गल्ती हुँदैन, भएका छैनन्। भएका सवालमा इक्यानले आफ्नो कोड अफ कन्डक्टलाई पालना गरेर कारबाही गर्ने गरेको छ। यतिसम्म कि हामीले कतिपय घटनामा सदस्यताबाट हटाउनेसम्मका काम गरेका छौँ। र त्यति मात्र नभएर यो भाषा शिक्षण निर्देशिका आइसके पछाडि, यो परामर्श सम्बन्धी निर्देशिका आइसकेपछि त झन् हाम्रा व्यवसायीहरूलाई विद्यार्थी र अभिभावकलाई दिने सेवा, लाग्ने शुल्क, सेवा बापतका शुल्कदेखि लिएर सबै कुराको बारेमा स्पष्ट रूपमा एग्रिमेन्ट गरेर काम गर्नु, ताकि भोलि विद्यार्थी अभिभावकको अपेक्षाभन्दा बाहिर नरहोस्, कबोल गरेका भन्दा बाहिरका कुराहरू भनेर घटनाक्रममा ननिक्लुन् भन्ने कुरामा हामी सजग छौँ।
एक्स्ट्रा खर्च चाहिँ बेहोर्न नपरोस्। यो अहिले जुन तपाईँहरूले मेला गर्दै हुनुहुन्छ नि, यो मेलाको उद्देश्य पनि त्यही त होला।
मेलाको उद्देश्य भनेकै यही, यस्ता परिस्थितिहरू सिर्जना हुन सक्लान् भन्ने हिसाबले हामीले दुईटा प्रयोजन यसलाई विशेषता राख्छौँ।
कसरी?
पहिलो प्रायोजन, विद्यार्थी र अभिभावक सुशिक्षित हुन् ताकि आफ्ना लागि शैक्षिक परामर्शदात्री चुज गर्दै गर्दाखेरि पनि इक्यान मेम्बरभित्रैकै पनि राम्रालाई कसरी चुज गर्ने भन्ने कुरा अझ छुट्याउन सक्यौँ। त्यहाँ सबैले राम्रै इन्फर्मेसन दिन्छन्, सही इन्फर्मेसन दिन्छन्, तर भएको मध्ये पनि अझ बेटर चुज गर्ने उहाँहरूसँग मौका होस्, ताकि भोलि मैले ला यो चाहिँ गलत चुज गरेको छु कि त्यो कारणले गर्दा म यहाँ समस्यामा परेँ कि भन्ने परिस्थिति कहिले सिर्जना नहोस्। पहिलो, यो सूचनाका हिसाबले विद्यार्थी र अभिभावकलाई सशक्तिकरण गर्ने अभियान हो, जसले गर्दा विद्यार्थी अभिभावक कहिले ठगिनुहुन्न। किनभने एउटा राज्यबाट 18 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरू विदेशी हुनुहुन्छ, अनि विदेशिने क्रममा गल्ती कमी कमजोरी भए सबै शैक्षिक परामर्शदात्रीको मैले त आँखा चिम्लेर विश्वास गरेर आएँ भनेर दोष लाउने वास्तवमा जायज हुँदैन। दोस्रो, हामी शैक्षिक परामर्शदात्री हौँ, हामीलाई यो पेसा, हामी जेन्युन छौँ, हामी विद्यार्थी अभिभावकलाई सुसूचित गर्छौँ, उहाँहरूलाई जेन्युन इन्फर्मेसन दिएर मात्र काम गर्छौँ।
हामी जेन्युन छौँ।
साथसाथै राम्रा काम गर्नेको त व्यवसाय पनि त प्रवर्धन हुनु आवश्यक छ। हो, यो व्यवसाय प्रवर्धन गर्ने अर्को एउटा यसको दोस्रो उद्देश्य पनि हो।
एउटा विद्यार्थी आज भृकुटी मण्डप जान पर्यो, सिधै छिर्न पाउँछ?
यो हामीले निःशुल्क इन्ट्रान्स छ, हामीले कुनै शुल्क लिँदैनौँ। र चाहिँ विद्यार्थी अभिभावकले चाहेमा काहीँ आफ्नो जानकारी टिपाउन जानुभएमा टिपाउन सक्नुहुन्छ, कसैले जबरजस्ती टिप्ने काम पनि गर्दैन। र चाहिँ विद्यार्थी अभिभावकलाई आफूलाई लागेका, जान्न मन लागेका हरेक विषय जुन यो शैक्षिक परामर्श क्षेत्रसँग जोडिएको छ, ती समग्र विषयहरूको हल हुने जानकारी पाउने थलो हो यो।
प्रकाशजी, तपाईँहरूले युवाहरूलाई विदेश पठाउनुहुन्छ, विदेश पुगेका युवाहरू चाहिँ उतै बस्छन्, स्वदेशमा चाहिँ युवाहरू दक्ष युवाहरू भएनन्, केही गुनासा। यो के देख्नुहुन्छ तपाईँ, विद्यार्थीहरू विदेशप्रति नै आकर्षित हुनुको कारण के रहेछ, के देख्नु भएको छ तपाईँहरूले? यो त प्रत्यक्ष संलग्न हुनुहुन्छ, के रहेछ?
धेरै कुरा छन् यसमा। आजभन्दा 10-15 वर्ष अगाडि नेपालमा शैक्षिक परामर्श क्षेत्र आज जुन साइजमा छ त्यो साइजमा थिएन। विगतमा नेपालबाट विदेशिने चाहने विद्यार्थीको सङ्ख्या पनि यो विधि थिएन। तर विगत 10 वर्ष 15 वर्षमा राज्यमा डेभलप भएका कैयौँ परिस्थितिले विद्यार्थीहरूलाई सोच्न बाध्य बनाउने परिस्थिति रह्यो, अभिभावकहरूलाई सोच्न बाध्य बनाउने परिस्थिति रह्यो। अब विद्यार्थीहरू विदेशी नै क्रम त रहने नै भयो, तर रहने क्रममा पनि सुसूचित भएर जाने काम भयो भने चाहिँ नेपाली विद्यार्थीहरूले विदेशी भूमिमा दुःख पाउँदैनथे भन्ने कुरालाई चाहिँ सधैँ याद गरेर इक्यान र इक्यान आबद्ध व्यवसायी साथीहरूले काम गर्ने गरेका छौँ, ताकि जाँदैछन् भने पूर्ण जानकारी लिएर जाउन्, ताकि विदेशी भूमिमा उनीहरूलाई गाह्रो अप्ठ्यारो नहोस्, दुःख नपाउन्।
त्यहाँ दुःख चाहिँ नपाउन्,
अब भनेपछि यसरी नेपालमा सिर्जित कैयौँ परिस्थितिका कारणले गर्दाखेरि विदेशी नै भए, कतिपयका साँच्चै विदेश गएर पढ्ने चाहना हुने भयो, कतिपय यहाँ नेपालमा राम्रा शैक्षिक अवसरहरू पर्याप्त मात्रामा भएन। म नेपालको पढाइ खराब कम्प्लिटली छ भन्दिनँ, तर यहाँ जति राम्रा अवसरहरू विकास हुनुपर्थ्यो, जति शैक्षिक संस्थाहरू खुल्नु पर्थ्यो, राज्यद्वारा कैयौँले अरबौँ लगानी गरेर खुल्न राज्यसँगै स्वीकृति लिएर अगाडि बढेका संस्थाहरू पनि बेला मौकामा खुल्न नपाएका कैयौँ परिस्थितिहरू हामीले राम्रोसँग देख्ने मौका पाएका छौँ। भनेपछि यो देशमा राम्रो गर्छु भन्नेहरूलाई कैयौँ बेलामा अपर्च्युनिटी पनि पाउने गर्दैनन्। शैक्षिक अवसर भोलिको नेपाली दक्ष जनशक्ति कस्तो विकास गर्ने हो राज्यको लक्ष्य हुनु जरुरी छ। हामीलाई कुन फिल्डमा कति पढेका मान्छे ग्रेजुएट्सहरू चाहिन्छन्, कुन कुन तहका चाहिन्छन् त हेर्नुहोस्। कुनै बेलामा नेपालमा एग्रिकल्चर विषयमा सायद इन्टरमिडिएट पनि पढाइ हुन्थ्यो, सम्भवतः मेरो जानकारी अनुसार अहिले बन्द भयो रे भनेर सुनेको छु, के छ वास्तविकता थाहा छैन। अब नेपालमा एउटा सेमी स्किल्ड म्यान पावर त बन्थ्यो नि, हिजो जन्मिन्थ्यो नि, आज हरेक कि स्किल्ड हुने भए कि अनस्किल्ड हुने भए। भनेपछि राज्यलाई कुन कुन तहका दक्ष भएका, अदक्ष या अर्धदक्ष कुन कुन तहका व्यक्तिहरू कुन कुन विषयमा चाहिने हो राज्यको कुनै थट छैन। अनि यो सबै नभइसके पछाडि नेपालमा रोजगारीका पनि पर्याप्त त्यसै गरी अवसरहरू पनि सिर्जना हुने काम भएका छैनन्। अहिले विदेशी शिक्षाले चाहिँ के ल्याएको छ भने एउटा अन्तर्राष्ट्रिय रूपमा राम्रो क्वालिफिकेसन लिने, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त शिक्षण संस्थामा पढ्ने, त्यहाँबाट अन्तर्राष्ट्रिय रूपमा मान्यता पाउने कोर्स पाउने, जसले गर्दा भोलि पढ्न गएको देशमा मात्र होइन, नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै आफ्ना लागि अवसरहरूको खोजी गर्न सक्ने, करियर डेभलप गर्न सक्ने आधारहरू भनेर खोज्ने र साथसाथै भोलि पढाइका समयमा आत्मनिर्भर हुने केही अपर्च्युनिटीहरू पनि एक्सर्साइज गर्ने।
करियर डेभलप गर्न सक्न।
हेर्नुहोस्, कैयौँ देशमा विद्यार्थीहरूलाई पार्ट टाइम काम गर्न दिइन्छ। त्यो कानुनी रूपमा पार्ट टाइम काम गर्न पाए भने विद्यार्थीहरूले आफ्नो खुट्टामा केही मात्रामा भने पनि उभिन सक्छन्, पकेट मनी कमाउलान् या बाँच्न पुग्ने केही पैसा कमाउलान्, घरबाट फी मात्र लगेर पढ्नुपर्ने परिस्थिति होला। भनेपछि यो कुराले के हुन्छ भने नेपालमा हेर्नुहोस्, अभिभावकले नै खर्च गरिदिने, अभिभावकले नै कमाउने, विद्यार्थी छोराछोरीले कामै गर्न नहुने जुन किसिमको मानसिकताबाट हामी व्याप्त छौँ, हामी हाम्रा विद्यार्थीहरूलाई, हाम्रा सन्ततिहरूलाई गलत दिशा दिइरहेको छौँ। एकजनाले कमाएर पुरा परिवार पाल्ने संस्कृतिबाट नेपालको भलो हुँदैन, नेपालको विकास हुँदैन, न नेपाली शिक्षाले त्यो बाटोमा डोर्याउन सकेको छ।
एउटा कुरा तपाईँहरूले यो परामर्श दिँदाखेरि जति पनि गएका छन् तिनीहरूले त सिके नि होइन?
हो
तपाईँले यो शब्द जुन भन्नुभयो, एक्लैले कमाऊ, छोराछोरी पढाऊ, छोराछोरी केही पनि नगर, बाबुआमाको त्यो चेन्ज हुनु पर्यो।
हजुर, यो चेन्ज हुनु पर्यो।
विदेशमा गइसकेपछि दुःख पाउने भनेको त्यहाँनिर पनि हो।
हो, एउटा यही थट प्रोसेसलाई जबसम्म राम्रोसँग नबुझिकन विदेश होमिन्छन् तब गाह्रो हुन्छ। त्यही भएर सुसूचित गराउने काम हामी बारम्बार गर्छौँ।
भनेपछि यो इक्यानमा अभिभावक र विद्यार्थी, जो विद्यार्थी अभिभावक पनि
विद्यार्थी मात्र होइन, अभिभावक पनि आउनु जरुरी छ, अभिभावक पनि आउनु जरुरी छ, लगायत आम अन्य स्टेक होल्डर पनि आउनु जरुरी छ। यो वास्तवमा शैक्षिक परामर्श के हो, शैक्षिक परामर्शको जिम्मेवारी के हो, अनि विद्यार्थी र अभिभावकहरूले के के कुरामा सजग हुने, यी आम विषयमा यहाँहरू जस्तै मिडिया हाउसेसहरूले, पत्रकार मित्रहरूले पनि यदि जानकारी गराइदिने काम गर्नुभयो भने यो क्षेत्रको बारेमा आँखा खुल्ने काम हुन्थ्यो। अहिले हामीलाई बारम्बार नेपालबाट विदेशी नै काम गराउने कुरामा मद्दत पुर्याए भनिन्छ, तर सोचौँ आज एनआरएन भनेर जो नेपाल फर्कनुहुन्छ, जसलाई रेड कार्पेट बिछ्याइन्छ बारम्बार नेपालमा, सम्पूर्ण देशका सरकारदेखि लिएर राजनीतिक पार्टी, अन्य आम भनौँ न नागरिक समाज पनि जब एनआरएन फर्केर यहाँ नेपाल आउँदै गर्दाखेरि उहाँहरूलाई जुन किसिमको स्वागत सत्कार हुन्छ, ती एनआरएन को हुन् त? त्यसका केही सीमित प्रतिशत भनेका विगतमा नेपालबाट काम गर्न गएकाहरू छन्, अधिकांश नेपालबाट पढ्न गएका व्यक्तिहरू छन्। ती विदेश गएर राम्रो पढे, आफ्नो राम्रो करियर बनाए, राम्रो गरे अनि आज नेपालमा कन्ट्रिब्युट गर्न आउँछु भनेर आइरहेका छन्। हो, हाम्रो चाहना उहाँहरूलाई एनआरएनको रूपमा देख्ने होइन, उहाँहरूले त्यो विकास गरेको क्षमता नेपालकै लागि प्रयोग होस् भन्ने हाम्रो पनि चाहना छ।
तर त्यो चाहनालाई जबसम्म राज्यले सम्बोधन गर्ने सक्दैन तबसम्म हाम्रो मात्र प्रयासले पर्याप्त छैन, पर्याप्त हुँदैन। हामी नेपाली विद्यार्थीहरूलाई विदेश जाने कुरामा मात्र कन्सल्टेसन गर्दैनौँ, नेपाल फर्केर आउने अवसरका बारेमा, नेपालमा भएका अवसरका बारेमा पनि हामी देखाउँछौँ। सोचौँ, नेपालबाट एउटा IT ग्रेजुएसनको लागि विदेश जान्छ। अहिले त कयौँ IT outsourcing कम्पनीहरू नेपालमा खुलेका छन्। नेपालको लेबर कस्ट सस्तो छ। ती व्यक्तिहरू विदेशबाट अपर्च्युनिटी क्रिएट गरेर, सम्बन्ध क्रिएट गरेर नेपाल आएर IT outsourcing company खोल्न सक्यो भने सोच्नुहोस् त, नेपालमै भएका IT कलेजेसहरूबाट प्राप्त त्यो पढेर ग्रेजुएट भएकालाई पनि ती विदेशमा गएर अपर्च्युनिटी क्रिएट गरेर सिकेर आएको व्यक्तिले कति जागिर दिन सक्छ। भनेपछि त्यस्ता सम्भाव्यता कैयौँ छन्, भइरहेका छन्, तर त्यस्ता सक्सेस स्टोरीहरू कमै बाहिर आएका छन्, अनगिन्ती छन्। तर के भने फर्किने क्रम साँचो हो। जबसम्म फर्काउने कुराको लागि हामीले राष्ट्रले एउटा नीति बनाउन सक्दैनौँ, त्यो हिसाबले पहल गर्न सक्दैनौँ, रोजगारीका पर्याप्त अवसर सिर्जना गर्न सक्दैनौँ, कोही विदेशमा गएर सुखी जीवन बिताइरहेको छ भने ऊ नेपालै फर्केर दुःख किन गर्न आउँछ?
धन्यवाद सर, धन्यवाद सर। इक्यानको मेला सफल होस्। तपाईँहरूको जुन यो प्रोसेस अभिभावक र विद्यार्थीको लागि गाइडेन्स गर्ने प्रयास गरिराख्नु भएको छ, सक्सेस होस्, हाम्रो शुभकामना।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इक्यानका अध्यक्ष प्रकाश पाण्डे। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।